यदि कुनै पनि महिला पुरुषको फर्स्ट फेरेन्क्समा तेर्सो रेखा भएमा यिनीहरू बढी गफ गर्ने, बेकार कुरा गर्ने, चोर फटाहा हुन्छन्। दोस्रो पर्वमा यस्तो रेखा भए यिनीहरू बारम्बार आफ्नो प्रोफेसन चेन्ज गर्छन् र अनेक कार्य गर्ने हुन्छन्, एउटा कार्यमा टिक्दैनन्। त्यसैगरी तेस्रो फेरेन्क्समा तेर्सो रेखा भए यिनीहरूको चोरी गर्ने बानी हुन्छ। त्यसैगरी कसैको पनि हातमा कान्छी औँलामा यदि क्रसको चिन्ह प्रथम पर्वमा छ भने र हातमा अन्य शुभ चिन्ह भएको खण्डमा यिनीहरू भविष्यवक्ता ज्योतिष हुन सक्छन्, यिनीहरूमा प्रेडिक्सनको क्षमता हुन्छ। र यदि हातमा अशुभ चिन्ह छ भने यिनीहरू चोरी गर्ने हुन्छन्। र दोस्रो पर्वमा क्रसको चिन्ह भएमा यिनीहरू अनेक प्रकारको कठिनाइको सामना गर्नुपर्छ, जेल यात्रा पनि गर्नुपर्ने हुन्छ। तेस्रो पर्वमा क्रसको चिन्ह भएमा यो चोरी गर्नेको लक्षण हुन्छ, यस्ता व्यक्ति चोर हुन्छन्। हस् त अहिलेको भिडियोमा यति नै। मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।